एकैछिन यहाँ भाइको कुरा सुन्नुहोस् र सक्दो सेयर गर्नु होला साथीहरू यो भिडियोलाई।
भारतले मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा कुन चाहिँ तथ्य प्रमाणले, उहाँले कुन चाहिँ आधारले चाहिँ भन्नुभयो?
सही कुरा
यो कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
हो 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 हो,
हामी नेपालीहरू एउटा विरासत लिएर बसेका छौँ। हामी आजसम्म कसैसँग झुकेका छैनौँ।
बिल्कुल बिल्कुल बिल्कुल
हामी स्वतन्त्रताको विरासत लिएर, हाम्रो इतिहास भनेको स्वतन्त्रता हो र आज पनि हामी कसैको गुलाम बन्न चाहँदैनौँ।
सत्य कुरा, ल एकदम सही
यदि प्रधानमन्त्री किन नहोस्, हामी प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्दैनौँ, हामी व्यक्तिगत मान्छौँ।
हो हो,
बुझ्नुभयो नि?
बालेन शाहलाई प्रधानमन्त्री मान्नुहुन्न तपाईँ, होइन?
किन मान्ने? यदि देशको स्वाभिमानमाथि आँच आउने काम गर्छौँ भने हामी किन प्रधानमन्त्री मान्छौँ? हामी हाम्रो स्वतन्त्रताका
तपाईँले मोदीको गोजीमा बालेन शाह छन्
सही हो,
लागि लड्छौँ, हामी
भनेर भन्नु,
सही हो,
स्वाभिमानका लागि लड्छौँ र हाम्रो भौगोलिक अखण्डताका लागि लड्छौँ। हाम्रो सार्वभौम सत्तामाथि कसैले आँच ल्याउने, खलल पुर्याउने यस्ता गतिविधि गर्छ भने हामी सधैँ सडकमा आउँछौँ, हामी राके जुलुस लाउँछौँ। देशमा फेरि अर्को
एकदम सही।
तपाईँले पुतला त जलाउन पाउनु भएन, के राखेको छ?
सक्दो सेयर गर्नु होला साथीहरू भिडियो।
पुत्ला जलाउनु नै ठुलो कुरा होइन। हामी पुत्ला जलाएर ठुलो बन्दैनौँ, हामी देशको पक्षमा लड्छौँ।
कडा कडा प्रतिकार गरेछ भाइ,
पुत्ला जलाएर हुनेवाला केही पनि होइन।
यस्तो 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 व्यक्ति चाहिन्छ क्या,
तर पनि हो, तपाईँलाई देश चलाउनु मनपर्छ हो? जेनजी आन्दोलनमा तपाईँ संलग्न हुनुहुन्थ्यो कि क्या हो?
एकदम सही, ल ल एकदम सही।
तपाईँले बालेन चाहिँ मोदीको गोजीमा छन्।